जति उखाले पनि आएको आइगएको छ यो बर्खाको घाँस त। यत्तेरी कति आउन सक्दो रहेछ यो घाँस। तरकारी सरकारी रोप्दा नि यस्तै आइदिए त हुन्थ्यो नि, यस्तै भएर उम्रिदिए त हुन्थ्यो नि।
पानी आएर खेत पनि हिलै हिलो भएछ के। के गर्नु र?
अरे तिमीहरू किन पानीमा खेलेको हँ? तिमीहरू भनेको सुन्दैन? किन पानीमा खेलेको तिमीहरू? हँ? तिमीहरूलाई पानीमा खेल्नुहुन्न भने होइन मैले, जुगाले टोक्छ, किरा आउँछ। तिमीहरूलाई यो बर्खामा झम झम परेको पानीमा अब भिजी भिजी त्यो हिलोमा किन खेलेको तिमीहरू? तिमीहरू काम छैन? सरले होमवर्क देखाएनन्? ल तिमीहरू हिलो किन खेलेको? यसले भाइले अघिदेखि हिलो खेलिरहेको छ त्यहाँ। हिलो नखेला भनेर अघिदेखि झन् दिदीले नि भाइलाई समाउनु पर्छ, हिलो खेल्नु हुन्न है भाइ भन्नुपर्ने। दिदी भाइसँगै मिलेर हिलो खेले। यिनलाई के गर्ने होला त? घरमा लाएर त भाइलाई होमवर्क गर, जा जाऊ भाइलाई होमवर्क गर्न सिकाऊ है। ल हिँड हिँड हिँड, ल ल दिदी भाइ जाऊ।
ल हेर, यिनीहरू फेरि पानी। उठ उठ उठ। ए दिदी,
हजुर
हेर त, यिनीहरू त पानीमा खेलेछन् यिनी।
यिनीहरूलाई के गर्ने कि मैले के गर्ने खै, लट्ठी पनि छैन यिनीहरूलाई त, म त लट्ठी सठाउँथेँ कि यिनीहरूलाई त।
बो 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 बो, हुँदैन।
लट्ठी पनि छैन यिनीहरूलाई त। हुँदैन हुँदैन, पानीमा अघिदेखि नखेल है भनेर भित्र गएर होमवर्क गर भने त अब म यतातिर गएँ, उनीहरू त फुसुफुरु फेरि फर्केर आएर फेरि पानी नै खेलेछन्। होइन कति नदेखेको यो बच्चाहरूले मलाई कति हेपेको हँ? तिमीहरूलाई पख, तिमीहरूलाई मैले जानेछु होमवर्क गर है भनेर गएको त। ल अब म ऊ त्यहाँ पुग्नु पाएन, यिनीहरू त फेरि पानीमा खेल्न आइसकेको छन्। तिमीहरूलाई पख न, त्यहाँ होमवर्क नगरेर चाहिँ मैले के गर्छु, तिमीहरूको हात हातमा हिर्काइदिन्छु।
कहाँ जानुभएको थियो र तपाईँ?
ए ऊ त्यहाँ साथी कहाँ एकछिन अब दरखाने कार्यक्रम गर्ने रे भनेर अनि बोलाएको थियो र गएको थिएँ। अब यिनीहरूलाई भित्र हुलेर गएको, अब फोत निक्लेर फेरि हिलोमा खेल्न आएछन् भने दिनभरि घरि बाबु खेला घरि नानी आइछे, बाबु झन् दिनैभरि एकछिन पनि खाली छैन।
ए।
अनिता दिदी, ए अनिता दिदी, अनिता दिदी।
हजुर होइन, यस्तो पानी झम झम परेको बेलामा अब कस्तो त्यो यसो गरेर बिस्तारै हिँडेको त अलिक दौडेर फुर्ती फार्ती भएर दौडिनु पर्दैन भने यस्तो पानी आएको बेलामा भिज्न हुँदैन, भिज्यो भने ज्वरो आउँछ। के तालको मान्छे होला हेर, यस्तो निथ्रुक्क भिजेर। ल अब ज्वरो आयो भने के गर्ने, फेरि हस्पिटल जानु पर्यो होइन? कस्तो तालको होला, अलिकति तरुनी बरुनी भएछ फुइँ फुइँ दौडिनु पर्छ नि। लोस्या लोस्या हिँड्नुहुन्छ के अरे त्यस्तो पानीले भिज्दाखेरि पनि।
दिदी, अलिकति कस्तो टाउको दुखेको छ अनि सन्चो छैन।
भएर हो त रहेछ भाइ, यस्तो ज्वरो आएको बिचरा। ल बिस्तारै यहाँ बस्नु त, मलाई पो कस्तो घाँटी सक्छ गरे। ओहो मैले बेकार गाली गरेछु भाइ। खेतबारीमा मजाले अहिले खेत गोड्यो होला, घाम पानी नभनिकन अनि भिज्यो होला, अनि टाउको दुख्ने ज्वरो आउने भयो। चिन्ता नगर्नु न, चिन्ता नगर, मसँग दबाई छ नि त, त्यही दबाई खानिदिउँला। यस्तो अब खेतबारी यस्तो अब निको चट्ट निको नभएसम्म नजानु ल, जाँदै नजानु।
हुन्छ।
र यस्तो रन्किया रहेछ ज्वरो, म त किन यस्तो पानीमा भिजी भिजी बिस्तारै आयो भने त के थाहा र भाइ, मेरो छुचो मुख छ, प्याच्च प्याच्च भन्छु, नरिसाउ ल।
हस् हस्।
अरे शिव।
माथि पनि गोर्नु पर्ने रे एक्लै, धान पनि गोर्नु पर्ने रे म एक्लै। आफ्ना छोरीलाई मजाले घरमा राख्छन्। म हेर न, मलाई त यस्तो मास भट्ट गोर्न लगाउने। अब सबै काम ओर्मेलको काम सकेपछि बल्ल माइत जान पाउँछस् पो भन्छन् त मलाई त। कस्तो होला नि, कति हेपेर बोल्यो हो साडी। अचम्मै लाग्छ मलाई त। आफ्ना छोरीहरूलाई र घरै खेचार्ने, मलाई र यो घरीको पानी आउँछ, घरीको घाम लाग्छ, केही गरे नि सुख छैन मलाई त। यत्रो काम गरेर जान्छु, फेरि भान्सा गर, कमसेकम घर बसेपछि त भान्सा गर्नु नि, सक मर्नु। झन् छिटो छिटो काम सकेर माइत जाम्ला, अनि वर्ष दिनको तिजमा डर खान जाम्ला, सबै दिदी बहिनी आउँछन् भनेको। के गर्नु के गर्नु, मलाई त रिस मात्रै उठ्छ के। आफ्ना छोरीहरूलाई र घरमा थपक्क राख्ने, छोरीहरू जान्छन् भाउजूसँग धान गोर्न
होइन, यो बाजी किन कराइरहेछ?
गोर्न भन्दा पनि
यसलाई के भयो? अचम्म छ बा।
त्यो काम हो भनेर भन्ने, छोरीहरूलाई पनि घरै बस्नु भन्ने, यो कहाँ काममा सहयोग गरे त के, यो घाँस चाहिँ लगिदिनु पर्यो।
यसलाई के सनक छुट्यो खोइ? त्यतिकै ब्यार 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 गराएर यसो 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 गरे खुसिसक्यो क्या हो बाजी भएर। अब एउटा सन्तान भइरहे भए दिमाग ठिकमा आउँथ्यो होला।
अब मेरो छोरीहरूलाई पनि घरै बस्नु भन्ने, यो कहाँ काममा सहयोग गरे त के, यो घाँस चाहिँ लगिदिनु पर्यो अब मेरो। ए म त कसको छोरो भने यस्तो पानीमा के गर्ने हिँड्ने हो, के गर्न छोडिदिया हो। फेरि एकैछिनको पानी आउँछ, एकैछिनको घाम लाग्छ, झन् छिटो छिटो गएर काम सकेर झन् माइत जाम्ला डर खान, ए दिदीबहिनी बसेर नाचगान गरौँला भनेर भनेको। म त के गर्नु र, मात्रै उठ्छ, के गर्नु भन त। यो हिलोसँग रिसाएर के गर्नु? घरमा उनको छोरीहरूलाई मजाले खेचारेर राखेका छन्, कमसेकम भाउजूसँग जा अनि यसो गोडमेल गरी लाग त भन्नु पर्थ्यो नि। कहाँ दिदी,
ल हेर, कामै नभएर
के हिलोमा छोडिदियो बच्चालाई?
बाजी हेर न बाजी।
हिलोमा छोडेर हेर न बच्चालाई।
हाम्रो बच्चा त हिलोमा पनि खेल्छन्, धुलोमा पनि खेल्छन्। अब पाउनु पर्यो नि आफूले पनि। अब बाजी भएर कसले बस्नु भनेको थियो त? ए, हाम्रो बच्चा त जस्तोमा नि हिँड्छन् पनि, खेल्छन् पनि, केही पनि हुँदैन हाम्रो बच्चालाई। है बाबु, पाभा पो थाहा हुन्थ्यो र।
फेरि भन त के भन्यौ रे?
के भन्नु नि, बाजी भनेर भने नि, अब बाजीलाई बाजी भन्नु परेन त, हाम्रो जस्तो हुनु पर्यो नि त नि। धुलोमा नि खेल्छन्, हिलोमा नि खेल्छन्, जहाँ पनि खेल्छन् हाम्रो बच्चाहरू त, घाममा पनि खेल्छन्। घरै भत्किने गरेर कसरी समातेको हँ? समाउनै नपाएको जस्तो गरेर समाते हल्लिने गरेर काम नपाएको आइमै बाजी।
होइन, समाउँदा पनि भट्टी कस्तो गरेर बनाएको छौ र घर?
जसरी बनाए पनि तँलाई के को मतलब हँ? तँलाई के को खसखस
है बनाएको र नभन्दा हल्लिने हो त।
हल्लिन्न त? यो फलामको घर हो र बाँसले बनाएर यहाँ ग्यारेज बनाएको हल्लिन्न त? अब ग्यारेज बनाउनलाई नि ए पिलर हालेर बनाउनु पर्यो त।
के भन्यौ रे?
सन्तान मात्रै जन्माएर हुन्छ? यस्तो पनि हुनुपर्छ, यस्तो यस्तो। थाहा छ?
अब यस्तो नभइकन सन्तान कसैले पाउँछ त? के अरे खुवाउनु परेन, स्कुल पढाउनु परेन, पा भए पो थाहा हुन्थ्यो र बाँझीलाई। के यसलाई मात्र रिस पोख्यो भने मान्छेलाई गरे भइहाल्यो नि, यसलाई रिस पोखेर के काम? यसले अया पनि भन्दैन, आथा पनि भन्दैन।
के
अन्त यसलाई यो खम्बालाई रिस पोखेर के गर्नु ला हो? खानु नि बरु गम गम भात खा झैँ गरेर।
यो छिमेकीहरूको पनि मरिजाम ल काम भएदेखि।
मरु सन्तान मात्रै भएर कसो गरु? गई गई।
भाइ, भाइ, हजुर भन। त्यसो भए म गिटार बजाउँछु। पर्यो पानी पर्यो छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है। पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुनेसँग मेरो। आऊ भाइ।
पैसो हुनु पर्यो नि, पैसो पैसो के पैसो पैसो पैसो।
हुन्छ नि, म चिया पकाएर दिन्छु ल।
दिदी कहाँ गएर आउनुभएको तपाईँ? बाबु पनि त्यही खेलिरहेछ।
कहाँ हुनु र शशी, यसो खेततिर जाम भनेर आएको। तिमी पनि जानु भए जाम होइन? खेततिर यसो कति बसिरहनु घरमा पनि होइन? यहाँबाट यसो घर। बाबु त्यो हिलोमा किन खेलेको? हँ, नखेल त, उठ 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 जाऊ। हिलोमा देख्नै नसक्ने छ। अझ खुट्टा सुट्टा धोएर जानुपर्छ। अब के गर्नु यहाँ? अब हेर नि त्यहाँ यस्तो घाँसै घाँस छ, यहाँ हेर हिलो हिलो छ। आजको काम चाहिँ बल्ल बल्ल सिद्धियो। अब तिजमा जान पाइन्छ कि? अब बुढाबुढीको नि स्कुल छुट्टी भइसक्यो होला तिजको। अब स्कुल त अलि चाँडै त दिँदैन होला। तिनलाई लिएर माइततिर जान परेको कि आनन्द भयो। आज अलिअलि भए नि गोडियो खेत है। के गर्नु अब यी बुढाबुढीहरूलाई लिएर जान परेको माइती फेरि। अब हिलो हिलो हेर ल।
ल हुन्छ दिदी, म जान्छु। तपाईँ माइती जाने बेला मलाई पनि खबर गर्नु, म पनि जान्छु। तिजमा कति रमाइलो हुन्छ होला हजुरको माइतीमा।
हुन्छ, रमाइलो भइहाल्छ नि। झन् अब त तपाईँ गयो भने त झन् आहा सुन्न सुगन्ध कति रमाइलो हुन्छ होला। हो यसपालि त हाम्रो बहिनी पनि जान पाउनु भयो मेरो माइतीमा। ल कस्तो खुसी लाग्यो।
ल हुन्छ, फेरि खबर गर्नु नि।
ल ल ल ल ल ल ल ल ल, जानु, बिस्तारै जानु है।
ल जान्छु है। आहा, कति राम्रो फलाएको रहेछ धान, कस्तो सप्रिएको रहेछ, कति ठुलो भएको रहेछ। आहा, कस्तो राम्रो बनाएको रहेछ। ल दिदीले त मल जल त राम्रोसँग हाल्नु भएछ, राम्रोसँग गर्नुभएछ, मिहिनेत धेरै गर्नुभएछ।
मास पनि गोर्नु पर्ने रे एक्लै, धान पनि गोर्नु पर्ने रे म एक्लै। आफ्ना छोरीहरूलाई मजाले घरमा राख्छन्। म हेर न, मलाई त यस्तो मास भट्ट गोर्न लगाउने। आज सबै काम कोरमेलको काम सकेपछि बल्ल माइत जान पाउँछस् पो भन्छन् त मलाई त। कस्तो होला नि, कति हेपेर बोले हो साडी। अचम्मै लाग्छ मलाई त, आफ्ना छोरीहरूलाई र घरै ठटार्ने, मलाई र यो घरीको पानी आउँछ, घरीको घाम लाग्छ, त्यही गरी नि सुख छैन मलाई त। यत्रो काम गरेर जान्छु, फेरि भान्सा गर, कमसेकम घर बसेपछि त भान्सा गर्नु नि, सक मर्नु। झन् छिटो छिटो काम सकेर माइत जाम्ला, अनि वर्ष दिनको तिजमा डर खान जाम्ला, सबै दिदी बहिनी आउँछन् भनेको। के गर्नु के गर्नु, मलाई त रिस मात्रै उठ्छ के।
हाल्न चाल दिगमा, हाल्न चाल।
अब के गर्ने, आफ्नो पनि छोराछोरी भइदिएको भए यसरी हिँड्थ्यो होला। यो छिमेकीले जति बेला नि बाजी बाजी भन्छन्, के गर्नु, म त दिक्क लागिसक्यो।
होइन, एक मुठी घाँस लिएर कता हो?
अनि एक मुठी घाँस लिम कि एक भारी लिम कि, तिमीलाई के भयो र? एक मुठी घाँसले पनि कति काम गर्छ। घर खसी छ, खसीलाई झुन्डाइदिने। मेरो प्यौटी खसी लाग्यो कि, प्यौटी खसी, खसी पालेको छु मैले, तिमीले पालेको छ र बच्चा मात्र जन्माउन जानेछौ। यसो खसी बाख्रा पाल्ने, प्यौटी सेउटी बनाउने
खुब खसी बाख्रा पालेर उन्नति प्रगति गरेछौ होला नि त। कतिको उन्नति प्रगति भए त नि खसी प्याउटे खसी पालेर एक मुठी घाँस लगेर।
भा छ नि।
स्वाङको भुवन कति स्वाङ पार्नु पर्ने हो। फुर्ती हेर न फुर्ती, एउटा त्यो लुते खसी पाले भनेर उसको फुर्ती नै कति छ कति छ। त्यस्ता चाहिँ अब लुते खसी पाल्ने हो भने त मैले त एकैचोटि 6-7वटा पाल्न सक्छु।
हो हो, लुते खसी पाल्ने पनि त पैसा हुनु पर्यो नि खसी किन्ने।
के हामी पैसै नभएको जस्तो देखिस्? पैसै नभएको जस्तो देखे हो? हो सब नै हेप्दो रहेछ, पैसै नभएको जस्तो गरेर हेप्दो रहेछ नि त। यो पाँचटा झुक्लाइदिन्छ क्या हो? नसकेको हो? एउटा खसी पनि पाल्न नसक्ने हिगो देखिस् क्या हो?
होइन के भन्छन् के यिनले, मैले के भनेर के भने
कसरी हेप्यो त भने त्यत्रो त्यत्रो हाम्रो बच्चाहरू जन्माएर हुर्काएर बढाएर त्यसरी पाल्न सक्ने मान्छेले त अब एउटा दुइटा खसी पाल्न सक्दिनँ म। हेपेर नभन है, हेपेर नभन बाजी, मलाई लाटको रिस उठ्यो।
जति बेला नि बाँकी नभन न, मेरो नि बुढो छ, म पनि पाउन सक्छु नि।
अब बुढो भएर पाएको भए त अब यहाँ कपाल सेतै फुलिसक्यो, यहाँ किन नपाएको त? भोलि पर्सि लट्ठी टेक्ने बेला पाउने हो कि क्या हो?
ओहो, त्यो उसमा के अरे 80 वर्षको बुढीले बच्चा पाएको थाहा छैन, छोरा पाएको
थाहा छैन मलाई। त्यो 80 वर्षको बुढीले बच्चा पाएर अनि के अरे आमाले चाहिँ लट्ठी टेकेर गर्दै हिँड्ने, अब बच्चाले चाहिँ भित्ता समाउने, यो घुँडाले यसो यसो गरेर हिँड्ने, के काम त्यतिखेर पाएर? यतिखेर हाम्रो जस्तो जवानीमा पाउनु पर्छ बच्चामा।
सुन्नु, तपाईँको जवानीमा पाएर के गर्ने हो र? छोराले अर्काको छोरी टिपेर अलग्गै बस्छ, छोरीले अर्काको छोरो समाएर उसको आफ्नो घरमा जान्छ। आखिरी बुढीमा एक्लै त हो नि घरमा।
तिम्रो त्यति पनि हेर्ने मान्छे छ?
अनि अमेरिका अस्ट्रेलिया पुग्यो भने आउँछन्,
किन आउँदैन?
भन्ने बित्तिकै नआउलान् रे, एक महिना दुई महिना पछि त आइहाल्छ नि त नि।
यहाँ थलो परेर एक घरमा किरा पर्ला, अनि उहाँबाट भिडियो कलमा यता फर्क्यौ उता फर्क्यौ, पाउडर घस औषधि गर भनेर मात्रै हुन्छ र।
त्यस्तो सुनिरहेको छु, ल भन।
सुन्नु, मैले त 80 वर्षसम्म पनि म बच्चा पाउँछु पाउँछु भनेर नि मैले त अड्डी थापेको छु। मेरो बुढो विदेशबाट आउँदा बित्तिकै फट्टै मैले छोरो भने छोरी भने मलाई त छोराछोरीको उ छैन, मलाई त जे भने मलाई त म पाउँछु।
हो, धेरै फुर्ती नगर, के पिलाएको हो, अरे काम त्यो पाउनु त नपाउ, यत्तिकै ठिक छ तिमीलाई।
बाबा दिदी धेरै गल्फती नगरौँ, बरु गिदाउने तिज आइरहेको छ, तिजको गिदाउनु म छम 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 कम्मर मर्काइ मर्काइ नाच्छु। कति गल्फती गर्नु है।
त्यो पनि हो क्या, अहिले बल्ल तैँले अलिकता मिल्ने कुरा गरिस् के हरिमाया, हेर।
त्यही त
यस्तो मिल्ने कुरा गर्नुपर्छ नि, अलिक बाउठे बाउठे कुरा गर्दाखेरि त मेरो त कञ्चनको रवि झन् झन्केर आउँछ क्या कहिलेकाहीँ। हो यस्तो रमाइलो कुरा गर्न, ल नाच्न त नाच, म गीत आइदिन्छु।
हो। ल ल तिजको फेरि
तिजको ल ल तिज आयो तिज, खै फेरि गीतै आयो। तिजको लहर आयो भरिलाई, तिजको लहर त्यहाँ राख्न राख नै तेरो ख्याउटे बोकाले खाइहाल्छ नि।
यो घाँस
ल नाच छिटो यहाँ, ऊ त्यो त घाँस फ्यात्त फाल त यहाँ।
होइन भुइँमा राखे हिलो लाग्छ के। यहाँ यहाँ
ल ल ल तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई।
आयो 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 भरि।
के गर्नु अब यस्तै छ दिदी बहिनी मात्र हेर कोही नभए जस्तो है। यसो चार पाँचजना भयो हुँदा झन् कति रमाइलो यो माहौल कति रमाइलो हुन्थ्यो होला। हेर्दा यहाँ कति कोही नभए जस्तो। अब के गर्ने, अब तेरो पनि माइती त्यतै हो, मेरो पनि माइती त्यतै हो, अब के गर्ने त, माइत जान्छ जान्नुहोस्।
अब हेर न दिदी, त्यो सासूले नि आफ्नो छोरीलाई थपक्क ल यहीँ बस, मलाई तातो पानी तताएर दिनुपर्छ अरे। तातो पानी तताएर त खान सक्छ नि त त्यो सासूले।
तिजमा नजाओस् भनेर सोचे कि
अनि त्यो 60 वर्षै पुगेको छैन नि, अहिले तातो पानी तताएर दिनुपर्छ, नजारे भाउजूले मात्र एक्लै बस्छ अरे। मैले त्यत्रो खेत अनि त्यत्रो त्यो मास भट्टा कसरी गोरिसक्नु र? ल मलाई त त्यो सबै काम सकेर मात्रै माइत जान पाउँछु रे मलाई त।
नत्र जान पाउँदिनस् भने। त्यो उहिले बुढीहरू कामै छैन भने, उहिले बुढीहरूको कामै छैन। लु पानी पनि आयो, ल जाम जाम जाम।
अनि तिमीले सक्यौ दिदी?
अब के गर्ने हेर नानी, ल आइज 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 एकछिन हाम्रो घरतिर बसौँ।
यो घाँस त अलिकति ल ल जाम जाम, पानी पनि आयो।
लिएर आइज आइज, पानी आयो, हिँड हिँड हिँड, जाऊ जाऊ, भिज्छ क्या फेरि यही बेलामा, फेरि पानीले पनि हेर्न कुरा गर्नै दिँदैन फेरि।
यही पानीले गर्दा हो कि, यही पानीले गर्दा मैले काम पनि नसकेको। म तिजमा माइत जानु पनि पाउँदैन क्या है दिदी।
होइन होइन जानुपर्छ, वर्ष तिजमा आउने हो होइन, जानुपर्छ जसरी। त्यो त्यहाँ ल ल ल ल आइज।
मैले घाँस यहीँनिर राख्छु है दिदी। दिदी तिमीले सक्यौ त ऊ खेत गोडेर?
सके सके सके, मैले पनि सकेँ, ल आइज।
ए हो,
होइन हरिमाया, कहाँ के हेरेर बसेको, पानीले नि सुक्क भिजेर किन बसेको, आइज नि फेरि आइज।
हेर्नु नि दिदी, मलाई त घर जान दिन्न नि क्या पानीले।
पानी के गर्नु होला, कति धेरै पानी आएको
एक त त्यो बुढीले गाली गर्छिन्, खाना पकाउन आउनु पर्छ भन्दै।
त्यो बुढीहरूको क्लास गर्दै तातो च्यापेर जाने कि।
ल ल हुन्छ। दिदी पाउरोटी र चिया त मिठो पो हुँदो रहेछ त।
होइन तिमीहरूले कहिले लिएर खाने गरे छैन र?
ल्याउँछ अब तिनीहरूले, कहाँ ल्याउँछ त्यो? कहिले पनि ल्याउँदैन यस्तो पाउरोटी त। हामी त मकै र भर्ता खान्छौँ चियासँग, नै कालो चिया मरिच हालेर खान्छन् खान त।
ए कहिले खान पाउँदैन भनेर भन्छ। ल जहिले मकै भटास मात्रै खाएर बस्ने हो त?
यस्तो पाउरोटी भयो भने त आफ्नो छोरीलाई मात्रै हो कि दिने, आमा छोरीले मात्रै हो खाने।
अरे किन त्यस्तो छुट्टा होला है?
मलाई त कहिले नै होइन, मकै रोटी बिहा पनि त्यस्तै गरेर यहाँ फालिदिन्छन्।
सधैँ मकै भटास मात्रै खानुपर्छ, पाउरोटी खानु पानी हुन्थ्यो जस्तो लाग्छ भने आउने हाम्रो घर अबदेखि है।
त्यही त खै अब
कस्तो खै हो नि, यहाँ आउनलाई आएर खानलाई के को अरू मानेको केही चिन्ता मान्नु पर्दैन, केही अप्ठ्यारो मान्नु पर्दैन। फुरु फुरु आएर मैले जे खान्छु त्यही खाने। यो बाटो पर्दाखेरि जहिले नै आउनु है, मलाई सम्झेर।
यस्तो पाउरोटी मिठा मिठा चिजहरू मलाई त साह्रै मिठो लाग्यो कि पाउरोटी।
हो
दिदी मलाई त पाउरोटी खाइ खाइ गरौँ मन लाग्यो कि।
होइन, भातैको सातो खानु मन लाग्यो क्या हो,
पाएसम्म
खाइदिने
त भातै यस्तो मिठो हुने रहेछ।
हो। होइन, के गरेर खाकी यसरी? ए भगवान, अलिक बसेर अलि आरामले सुस्तरी खानु नि। साह्रै त्यो गम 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 तिम्रो भात कसले खोज्छ र? कसले पनि खोज्दैन, बिस्तारै खाऊ। त बाबु चकचक नगर त, यता आइज।
होइन कि दिदी ढिला भइसक्यो, पानी पनि अब बिरो भइसक्नु लाग्यो।
अँ
अहिले फेरि कराउँछन् कि सासु भनाउँदै।
हो, ल छिटो खाएर जाऊ त नि, अब के गर्नु त, भरे हतार नगर, फेरि घाँटीमा अड्केला कि फेरि अहिले यहाँ यस्तो यस्तरी हाल्न पर्ला फेरि। म कहिले कहिले बोलाउँछु, आएछ है। यता सुन त हरिमाया, अब पाउरोटी मात्रै खाएर पेट फुलाउने होइन, अब यो पेटमा बच्चो पनि लिएर आएछ है।
अँ भन्नुहोस्।
अब अर्कोचोटि आउँदाखेरि
अब बच्चो कि मैले हाल्ने हो र पेटभित्र?
अब के गर्ने त?
अब तिम्रो देवर कहाँ कहाँ परदेश छ, अनि म यहाँ एक्लै कहाँबाट अनि बच्चो हाल्ने हो र? कसको बच्चो हाल्ने हो र?
देवर आएसी भने के, देवर आएसी भनेको कस्तो लाटी छ भने कुरै बुझ्दिन यसले त।
है
आजुलीको कुरा बुझिसक्नु छैन कि है।
साँच्चै मिठो लाग्यो कि मलाई त।
असाध्यै मिठो लाग्यो तँलाई?
अँ के
ओहो, धेरै मिठो मानेर खानुहुन्न, फेरि बिरामी भइन्छ। नखा भने नखा, ठेक्कर सेक्कर नखा भने।
मलाई त यस्तै ठेकर मिठो लाग्छ। ल ल ल दिदी म गएँ है।
ल ल ल ल ल, जा जा, ल भोलि पर्सि आउँदै गर्नु के अरे है।
ल ल गएँ। ल ल दिदी हुन्छ ल।
ल ल।